आजभोलि सामाजिक सञ्जालको दुरुपयोग निकै हुन थालेको छ। नेपालमा सामाजिक सञ्जाल ठगी खानेहरूका लागि एउटा गतिलो माध्यम नै बनेको छ। सामाजिक सञ्जालबाट आजभोलि ठग्नेहरूले विभिन्न जुक्ति लगाउन थालेका छन्। सामाजिक सञ्जाललाई माध्यम गराएर मानिसहरूलाई विभिन्न प्रलोभनमा पार्ने अनि तिनीहरूबाट मोटो रकम हत्याउने र व्यक्ति गायब हुने निकै घटना घटिरहेका छन्। यस्ता किसिमका घटनाको उजुरी लेखेर दिनहुँ 10-15 जना व्यक्ति अपराध अनुसन्धान आयोगको कार्यालयमा आउने उपत्यका प्रहरी कार्यालयले जनाएको छ। केही दिन अगाडिको कुरा हो। नाम परिवर्तित सुमन शर्माको मोबाइलमा एउटा विदेशी महिलाको आइडीबाट म्यासेज आउँछ। कुरा हुँदै जान्छ। यत्तिकैमा विदेशी महिलाले आफ्नो श्रीमान पनि नेपाली भएको तर त्यहीको आर्मीमा काम गर्दै गर्दा युद्धमा परी ज्यान गएको बताउँछिन्। अनि आफ्नो श्रीमानले मर्ने बेला आफूले नेपालमा गरिबहरूलाई सहयोग गर्न चाहेको बताउँछिन् र त्यो सहयोगको लागि नेपाली रकम 25 करोड बराबर रहेको पनि उनले जानकारी गराउँछिन् र भन्छिन्, म तपाईलाई पठाउन चाहन्छु, विश्वास छ तपाईले त्यो त्यहाँ बाँडिदिनु हुनेछ। त्यसबाट करिब 5 करोड नेपाली बराबर तपाईले आफ्नो व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्नुहोला पनि भन्छिन्। त्यसपछि दुवैजना राजी खुसी हुन्छन् र भोलि त्यो एजेन्ट मार्फत पठाइदिन्छु भनी एउटा लगेजमा सुमन शर्माको नाम ठेगाना सहित कुरियरको टिकट टाँसेर फोटो समेत पठाउँछिन्। सुमनलाई मनमा हो कि होइन भन्ने लागेको खुल्दुली पनि यसपछि मेटिएर साँच्चीकै पैसा आउने भो भन्ने हुन्छ। एकैछिनमा उनले म्यासेज गर्छिन् र आफूले सामान पठाएको र त्यो भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने र त्यहाँबाट एजेन्टले कल गर्ने जानकारी गराउँछिन्। सुमन पनि अर्को दिन सामान आउने र भोलिबाट आफ्नो जीवनले काँचुली फेर्ने आशामा हर्षित हुँदै अनेक कल्पना गर्दै पल्टन्छन्, तर रातभर उनलाई निद्रा लाग्दैन। भोलि बिहान 8 बजेतिर एउटा विदेशी नम्बरकै वाट्सएप नम्बरबाट फोन आउँछ। त्यो व्यक्तिले सामान एयरपोर्टमा आएको तर त्यहाँ सामान धेरै भएको कारण राजस्व लाग्ने र राजस्वको लागि 10,000 US dollar मागेको जानकारी गराउँछन् र उनले सामान निकाल्नको लागि त्यो रकम नेपाली एकाउन्टमा राखिदिनु भनेर एउटा नेपाली खाता नै दिन्छन्। अनि सुमनलाई पनि हतार हुन्छ र उनले आफ्नै खाताबाट हतार हतारमा $1000 बराबरको रकम पठाइदिन्छन्। त्यसपछि एकैछिनमा फेरि त्यो मान्छेले कल गर्छ र भन्छ, भन्सारको कर्मचारीले अलि मानेनन्, उसलाई अलिकति पैसा खुवाउनु पर्ने भयो, त्यसको लागि नेपाली 50,000 जति चाहिने भयो, त्यही खातामा पठाइदिनु भन्छ। अनि त्यो रकम पनि उनले म ठगिन त लागिन भन्ने हुँदा हुँदै पनि पहिला त्यति पैसा पठाइसके भन्ने अर्थमा फेरि पठाउँछन्। अनि त्यस लगतै त्यो व्यक्तिले वाट्सएपबाट ब्लक गरिदिन्छ। यत्तिकैमा उताबाट पनि विदेशी महिलाले पनि ब्लक गरिदिन्छन्। अनि सुमन आफू ठगिएको बल्ल पत्तो पाउँछन् र उजुरी गर्न प्रहरीकोमा जान्छन्। प्रहरीलाई अनुसन्धान गर्न 2 वर्ष लाग्छ। अन्तिममा त्यो सबै चाइनाको स्क्याम ग्रुपले गरेको पत्ता लाग्छ, तर सुमनको पैसा उड्दैन। त्यस्तै आजभोलि फेरि स्क्यामरहरूले सामाजिक सञ्जालमा गेम खेल्न भन्ने र पैसा जित्न साथ ई सेवा वा बैंक खातामा पठाइदिने प्रलोभन देखाउने अनि एकदमै सहज प्रश्न गर्ने र आफै विजेता घोषणा गरिदिने अनि केही पैसा विजेता भए बापत उसको खातामा पठाइदिने भन्ने, मोबाइल नम्बर र खाता नम्बर माग्ने अनि त्यहाँ रकम पठाइसकेको भनेर एउटा स्क्रिनसट पठाउने, स्क्रिनसट सेन्ड गरिसकेपछि रकम आए नआएको सोध्ने। यसो गर्दा खातामा रकम आउँदैन र आएको छैन भनेपछि ब्यालेन्स पेन्डिङमा बसेको छ, जसलाई रिसिभ गर्नको लागि तपाईको मोबाइलमा एउटा भेरिफिकेसन कोड आएको होला, त्यो पठाउनु भन्ने, त्यो भेरिफिकेसन कोडबाट त्यो एकाउन्ट नै आफूले खोल्ने र खाताको सबै पैसा झिकिदिने गरेको पाइएको छ। त्यस्तै प्रयास स्वयं ममाथि पनि भएको थियो, जुन म्यासेज म तपाईहरूलाई देखाएको छु।
त्यस्तै अर्को घटना, नाम परिवर्तित सुषमा शर्मालाई एक दिन अन्जान नम्बरबाट फोन आउँछ। उसले भन्छ, म बैंकको हेड अफिसबाट फोन गरेको हुँ, हाम्रो सिस्टम खराब भएर तपाईको एकाउन्टमा समस्या देखिएको छ, जसको लागि खाता अपडेट गर्न पर्ने भयो। हामी तपाईको नम्बरमा एउटा कोड पठाउँछौँ, त्यो भन्नुहोला। यतिकैमा कोड पनि आउँछ अनि सुषमाले पनि त्यो कोड भनिदिन्छन्। त्यसपछि उनको खाताबाट एकैछिनमा सबै पैसा अन्यत्र ट्रान्सफर हुन्छ। अनि यो केस लिएर सुषमा पहिला त बैंकमा पुग्छिन्। बैंकले भन्छ पैसा तपाईकै खाताबाट ट्रान्सफर भएको छ। अनि उनले आफूले कतै पैसा नपठाएको, बरु बैंकबाट नै यस्तो फोन आएको थियो, त्यसपछि यस्तो भयो भन्छिन्। अनि बैंकका कर्मचारीले स्क्यामरको फोन भएको र तपाईको मोबाइल बैंकिङको पासपोर्ट चेन्ज गर्न उसले फरगट पासपोर्ट गरेपछि त्यो भेरिफिकेसन कोड आएको र त्यही भेरिफिकेसन कोड प्रयोग गरी उसले तपाईको मोबाइल बैंकिङ प्रयोग गरी अन्यत्र पैसा पठाएको हुन सक्ने भन्दै प्रहरीकोमा पठाउँछ। प्रहरीकोमा गई अनुसन्धान गर्दै जाँदा त्यो पैसा खाताबाट निकालिसकेको र उक्त व्यक्तिको बैंकमा प्रयोग भएका सबै डकुमेन्ट फर्जी हुन्छन् अनि उनको पैसा उठ्न पनि सक्दैन। त्यसैले यस्ता म्यासेज, यस्ता फोन तपाईलाई कहीँ कतै आएका छन्, आउँछन् भने तपाईहरू पनि सजग हुनुहोला। बिगबिगी अहिले नेपालमा निकै बढेको छ।